नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुरहरूलाई मेरो लाइभमा स्वागत छ है। आज पनि हजुर सबैको दिन शुभसँग बित्यो भनेर आशा गर्दछु। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज भने हाम्रो 10 डेजको लाइभ च्यालेन्जको चाहिँ दोस्रो दिन है, र आजको टपिक रहेको छ why digital business is the future होइन। सो यो हाम्रो डिजिटल बिजनेस चाहिँ किन भविष्य हो त भन्ने बारेमा चाहिँ म आफ्नो सानो तर्कहरू राख्न जाँदैछु। सो हजुरहरूलाई पनि यसबाट केही नलेजहरू पाउनुहुन्छ भन्ने आशा गर्दछु है त। सो ढिलो नगरिकन चाहिँ म चाहिँ त्यही क्वेसनहरूतिर चाहिँ भन्नाले यसकै बारेमा कुरा गर्न चाहिँ जाँदैछु। एकैछिन त्यो सानो मिश्र यहाँनिर जाँदैछु। मेन भनेको चाहिँ अहिलेको जमानामा हजुरले हेर्नुहुन्छ भने चाहिँ हाम्रो संसार चाहिँ एकदम ऱ्यापिडली चेन्ज भइरहेछ क्या। हाम्रो संसार यो वर्ल्ड चाहिँ कतातिर ढल्किँदैछ भन्दा डिजिटलाइजेसनतिर जाँदैछ है। अब अहिले हजुरले हेर्नुहुन्छ भने हजुरले जे कुरा पनि अनलाइनबाटै भइरहेको देख्नुहुन्छ, डिजिटलबाट पनि भइरहेको देख्नुहुन्छ नि त। अब कुरा गरौँ सपिङको कुरा गरे पनि, पढाइको कुरा गरे पनि, कामकै कुरा गरे पनि होइन। पहिलाको टाइम हजुरहरूले याद गर्नुहुन्थ्यो भने सपिङ जाँदाखेरि पहिला के हुन्थ्यो, मान्छेहरू यहाँदेखि अब तरकारी बजार या तपाईँको जस बाहिरतिर गएर फिजिकल्ली सपिङहरू गर्ने गर्थ्यो। आजकल के हुन्छ, हजुरको मोबाइलबाटै एप हुन्छ, तपाईँको इन्टरनेट भयो भने तपाईँको मोबाइलबाटै घरमा बसी बसी ल के चाहियो तपाईँलाई होइन, तपाईँलाई अब खाद्यान्न चाहिए पनि, तपाईँलाई लुगाहरू चाहिए पनि, तपाईँलाई जे चाहिए पनि सम्पूर्ण कुराहरू तपाईँ घरै बसेर मोबाइल एकछिन चलाएको भरमा अर्डर गर्न सक्नुहुन्छ। पढाइको कुरा गरौँ होइन, एक टाइम कस्तो थियो भन्दाखेरि सबैजना स्कुल जानुपर्ने, कलेज जानुपर्ने होइन, कति टाइम त घन्टौँ घन्टौँ टाइम लगाएर पनि जानुपर्ने हुन्थ्यो। आजकल जमाना कस्तो भइसक्यो भन्दाखेरि हजुर घरैमा बसेर हजुरसँग एउटा इन्टरनेट चाहिँ हुनु पऱ्यो या मोबाइल र ल्यापटप चाहिँ हुनु पऱ्यो, घरमै बसिकन आनन्दले कोहीको डिस्टर्ब कसैको डिस्टर्ब नभइकन आफ्नै हिसाबमा आनन्दले घरैबाट पढ्न सक्नुहुन्छ। अझै आजकल त कतिपय कोर्सहरू यस्तो नै भइसक्यो कि हजुरले अनलाइनबाटै पनि लिनु मिल्छ क्या कोर्सहरू पनि पढाइको। त्यसै गरी कामकै कुराहरू पहिला जमानामा कस्तो थियो भन्दाखेरि मान्छेहरू काम गर्नलाई ठाउँ ठाउँमा पुग्नुपर्ने हुन्थ्यो है। कतिजनालाई कस्तो हतार हुन्थ्यो नि त, ला 5 मिनट ढिलो भने 10 मिनट ढिलो भने के गर्ने ला, अब अफिसमा अप्ठ्यारो पर्ने हो कि स्यालेरी काटिदिने हो कि यताउति भन्ने टेन्सन हुन्थ्यो नि। आजकल के छ, त्यो कुरा पनि हाम्रो यो अनलाइन सिस्टमले एन्ड डिजिटल बिजनेसले धेरै कुराहरू चाहिँ सजिलो पारिसकेको छ। सो त्यसको पनि एउटा टेन्सन रहेन। सो अहिले चाहिँ कस्तो के भयो त खासमा भन्दाखेरि डिजिटल बिजनेस चाहिँ किन भनेर भन्नुहुन्छ भने तपाईँको अहिलेको यो जति पनि फिजिकल बिजनेसहरू छ सबैलाई चाहिँ डिजिटल बिजनेसले चाहिँ डिजिटलाइजेसनले चाहिँ रिप्लेस गरिरहेको छ। किन भन्दाखेरि तपाईँको यदि होइन अनलाइनबाटै मान्छेले घरमै बसेर या ठाउँमै बसेर तपाईँको बिजनेस रन गर्न सक्छ होइन, तपाईँको त्यो भनौँ न तपाईँको त्यसो रन गर्न सक्छ भने तपाईँले इम्प्लोइ किन हाल्नु पऱ्यो र तपाईँले कामदार किन राख्नु पऱ्यो है। त्यो हिसाबमा तपाईँको के हो भन्दाखेरि कामदारको जुन कस्टिङ हुन्छ महिना महिना दिने तलबहरू त्यो तपाईँको मजाले बच्नुभयो है। अर्को भनेको चाहिँ अहिलेको जमानामा अटोमेसन सिस्टम है, जुनै पनि डिजिटल बिजनेसमा हजुरले हेर्नुहुन्छ भने अटोमेसन सिस्टम चाहिँ रन भइरहेको हुन्छ। अटोमेसन सिस्टम चाहिँ तपाईँको 24 घन्टा ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ। त्यही हिसाबले के हुने भयो, मान्छे अगाडि गएर के पनि गर्नुपर्ने भएन हो। मान्छे अब भनौँ न हजुर कहीँ घुम्न जानुहोस् या तपाईँ कोही फ्यामिलीहरूसँग ग्यादरिङमा जानुहोस् या तपाईँ राति सुतिराख्दाखेरि पनि तपाईँको काम चाहिँ के हुने भयो, हाम्रो अटोमेसनको सिस्टमबाट चाहिँ तपाईँको मजाले रन हुने भयो। अर्को भन्नुपर्दाखेरि चाहिँ तपाईँको फ्लेक्सिबिलिटी भनौँ न, जस्तै अब 10 to 5 जब हजुरले गर्नुहुन्छ भने या तपाईँले बिजनेस चाहिँ फिजिकल बिजनेसै गर्नुहुन्छ भने पनि हजुरले खोलेदेखि बन्द गर्ने बेलासम्म त हजुर त्यहाँ उपस्थित हुनै पऱ्यो नि है, हुनै पऱ्यो, तपाईँ त्यहीँनिर खट्नु पऱ्यो। तर यो अनलाइन बिजनेसहरूमा के हुन्छ, तपाईँको 80% गाह्रो कामहरू चाहिँ सबै अटोमेसनले गरिदिने भएको हुनाले तपाईँको भारहरू, प्रेसरहरू, भारहरू नहुने भएन हजुरले। तपाईँले चाहिँ आफ्नो फ्लेक्सिबल टाइममा कुन चाहिँ टाइम तपाईँलाई अनुकूल लाग्छ त्यही समय हेरेर आफूले काम गर्न सक्नुहुने भयो। अर्को भन्नुपर्दाखेरि चाहिँ हजुरले कुरा गर्नुहुन्छ भने अब हाम्रो अनलाइन बिजनेस र फिजिकल बिजनेसमा फरक के छ?
अनलाइन बिजनेसको फाइदा चाहिँ के छ भन्नुहुन्छ भने हजुरले फिजिकल बिजनेसहरूको लागि इन्टरभ्यू दिन जानुहुन्छ भने हजुरले याद गर्नुभयो होला, त्यहाँनिर के माग्छ मान्छेले? सर्टिफिकेट। सुरुमै कति वर्ष पढ्नुभयो होइन, कहाँसम्म चाहिँ पढ्नुभयो तपाईँले, त्यसपछि तपाईँले सिभी बनाएर लानु पऱ्यो। त्यो बाहेक पनि तपाईँको सबैभन्दा हेर्ने भनेको कति वर्ष तपाईँले कामको एक्सपिरियन्स कति वर्षको छ त भनेर चाहिँ त्यसरी सोध्ने गरिन्छ तपाईँलाई। सो अलिकति राम्रो स्यालेरीमा राम्रो कम्पनीमा काम पाउनलाई त एकदमै गाह्रो हुन्छ। अब तपाईँले डिजिटल बिजनेसको कुरा गर्नुहुन्छ भने यसमा चाहिने भनेको तपाईँलाई के पनि होइन, एउटा तपाईँको पोजिटिभनेस चाहियो हजुरलाई, राइट माइन्डसेट लिएर आउनु पऱ्यो होइन, पोजिटिभ माइन्डसेट चाहिँ लिएर आउनु पऱ्यो हजुरले। त्यसपछि हजुरलाई चाहिँ एउटा सिक्ने मन हुनु पऱ्यो, म मन्डेदेखि सिक्छु, म मन्डेदेखि गर्छु भन्ने एउटा भावना चाहिँ बोकेर आउनु पऱ्यो। त्यति भइसकेपछि हजुरले यो बिजनेस मजाले गर्न सक्नुहुन्छ। अर्को कुरा गर्नुहुन्छ भने चाहिँ यो डिजिटल बिजनेस चाहिँ हाम्रो फिजिकल बिजनेस नर्मल बिजनेसभन्दा चाहिँ किन राम्रो छ भनेर कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको कस्टमरहरू भनौँ न, जस्तै भनौँ हजुरको फिजिकल बिजनेस भनेको सर्टेन ठाउँमा मात्र हुन्छ, रिच धेरै कस्टमरहरू ठाउँमा चाहिँ उनीहरूले रिच गर्न सक्दैन। किनकि हजुरको भनौँ फर इक्जाम्पल काठमाडौँमै तपाईँको एउटा खोलेको छ ठुलो कम्पनी केएफसी भनौँ, हजुरको काठमाडौँको ल बानेश्वरमा खोलेको छ भने तपाईँको बानेश्वरको एरियाबाट कति मान्छेहरू हुन्छ बुझ्नेहरू, थाहा पाउनेहरू, उनीहरू मात्र आउने भयो होइन। ल फ्रेन्चाइजै खोल्यो अरे, फ्रेन्चाइजै खोलेर देशको भनौँ चापाचुरा ठाउँसम्म चाहिँ फ्रेन्चाइज खोल्यो भने पनि सर्टेन एरिया ल 100बाट तपाईँको 1000 जनासम्म पुग्यो अरे फर इक्जाम्पल है, कस्टमरसम्म रिच, त्योभन्दा बढी त माथि जान सक्दैन है, किनकि त्यो भनेको तपाईँको सर्टेन ठाउँसम्म मात्र लिमिटेड हुन्छ नि त, तपाईँले बिजनेस चाहिँ उठाएर त लान सक्नुहुन्न नि। भने हाम्रो यो डिजिटल बिजनेसमा हजुर के छ भन्दाखेरि एउटा यो ग्लोबल प्लेटफर्म हो अनलाइन बिजनेस भएको हिसाबमा। त्यही भएको हिसाबमा चाहिँ हजुरले वर्ल्ड वाइड यहीँ बसेर तपाईँले वर्ल्ड वाइड जुनै पनि देशमा आफ्नो यो काम गरेर तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ है। अर्को भनेको के छ, मैले भनिहालेँ जुन चाहिँ हाम्रो अटोमेसन सिस्टम छ, यो अटोमेसन सिस्टमको कारणले के हुन्छ, हामी सुतिराख्दाखेरि पनि या हामी घुमिराख्दाखेरि पनि हाम्रो पछाडि ब्याकग्राउन्डमा चाहिँ यसले काम गरिदिरहेको हुन्छ। So client, customers, buyers, business पार्टनर्सहरू जे जति हुन्छ सबैजना चाहिँ हामीलाई यो बिजनेस नै ल्याइदिने गर्छ है। सो अर्को भनेको अगाडि भने मैले, हजुरले जताबाट पनि गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ, मात्र हजुरलाई आफ्नो टाइम फ्री भएको बेलामा मात्र गर्ने हो। अर्को भनेर भन्नुहुन्छ भने चाहिँ स्टार्टिङ, अब तपाईँको नर्मली भनौँ बिजनेस, अब तपाईँको एकदम चलिरहेको बिजनेस छ भने तपाईँले फ्रेन्चाइज लिएर चलाउनु खोज्नुभयो भने पनि तपाईँको करोडौँ लाग्छ लगानी। अब यो हाम्रो डिजिटल बिजनेसको कुरा गर्नुहुन्छ भने तपाईँको वान टाइम, एक टाइमको लगानीले, थोरै लगानीले तपाईँको लाइफ टाइमभरि नै काम गरिदिन्छ। सो कस्तो भन्दाखेरि तपाईँको कस्टिङ पनि धेरै परेन, तपाईँको लाइफ टाइम सेक्युरिटी पनि हुने भयो। अब अर्को भनेको चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि अहिलेको यो डिजिटल एरा, डिजिटलाइजेसनको टाइममा चाहिँ सबै मान्छे, सबै खालको मान्छेको लागि क्या भनौँ न, प्रायः जसो कतिपय मान्छे कस्तो हुन्छ, म पनि एउटा त्यस्तै थिएँ है भन्नाले फुल टाइम जब गर्दा गर्दै अलिकति साइड पनि इन्कम पनि गरौँ, नयाँ तरिकाले बिजनेस गरौँ भन्ने हिसाबमा नि सोच भएर आएको थिएँ। सो कोही मान्छेहरू जसले चाहिँ केही नयाँ गर्छु भन्ने सोच बनाउनु भएको छ, या कोही व्यक्तिहरू जसले चाहिँ यो बिजनेस जसले पनि 10 to 6 business गरेर अलिकति हेडेक हेक्टिक भएर होइन, अब म चाहिँ पैसा कमाउनेतिर लाग्छु, सेभिङतिर लाग्छु, अर्ली रिटायरमेन्टतिर जान्छु भनेर सोच्नुहुन्छ, या कोही व्यक्ति जोसँग चाहिँ न वर्किङ एक्सपिरियन्स छ, न भनेको हजुरको भनौँ न बिजनेस चाहिँ गर्ने एउटा एक्सपिरियन्स छ, त्यो मान्छेको लागि चाहिँ अहिलेको हाम्रो डिजिटल एराले चाहिँ ढोका खोलिदिएको छ, अपर्च्युनिटी खोलिदिएको छ, अपर्च्युनिटी दिएको छ। सो हजुरले अनलाइन माध्यमबाटै हजुरले जताबाट पनि बसेर कमाउन सक्नुहुन्छ। मात्र हजुरलाई के चाहिन्छ, एउटा इन्टरनेट चाहियो, अनि कि एउटा मोबाइल चाहियो, कि त एउटा ल्यापटप चाहियो। सो अब छोटकरीमा भन्नै पर्दाखेरि पनि नर्मली भनौँ बटम लाइनमा चाहिँ भविष्यमा चाहिँ यो बिजनेस भनेको चाहिँ भविष्य नै हो भनेर भन्दा नि हुन्छ। किनकि अहिले नर्मली हजुरले हेर्नुहुन्छ भने पनि तपाईँको हस्पिटलको कुरा होस्, कलेजको कुरा होस्, तपाईँको ब्याङ्कको कुरा होस्, सबै काम हामीले के गर्न सक्छौँ, सबै काम कहाँबाट भइरहेछ? हाम्रो अनलाइनबाटै भइरहेको हुन्छ हो। हामीले पैसा लिन पऱ्यो, निकाल्न पऱ्यो या कसैलाई हाल्न पऱ्यो भने नि अनलाइनबाट फ्याट्ट हाल्न मिल्छ हो। हामीले कलेज फी तिर्न भने ठ्याक्क तिर्न पायो। तपाईँलाई हस्पिटल जान पऱ्यो, के बुक गर्नु पऱ्यो भने अनलाइनबाट फ्याट्ट बुक गर्न पायो, होइन त? सो यसरी चाहिँ डिजिटलाइजेसनले चाहिँ सबै संसारमै अहिले एकदमै ऱ्यापिडली बढिरहेको छ। सो त्यही भएर चाहिँ हजुरको अब धेरै लामो नभइकन चाहिँ त्यही भएर चाहिँ हाम्रो यो डिजिटल बिजनेस भनेको चाहिँ फ्युचर हो भनेर भन्न चाहन्छु म। अनि अर्को भनेको चाहिँ यसको लागि चाहिँ के मान्छेलाई चाहिँ एकदमै धेरै नलेज भएको हुनुपर्छ यताउति भन्ने मान्छे सोच्नुहुन्छ भने पर्दैन। यो बिजनेसमा आमाहरूदेखि लिएर स्टुडेन्टहरूदेखि लिएर होइन, रिटायर भएर बसेको मान्छेहरू, बुजुर्गहरू पनि आएर अर्न गरिरहेको छ, कमाइरहेको छ भने हजुरले किन सक्नुहुन्न? हजुरले नै अवश्य सक्नुहुन्छ। सो हजुरलाई पनि यो बिजनेस हजुरको जस्तो लाग्छ र यो बारेमा अझै हजुरले केही सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरले मलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ है त। यति भन्दै एकैछिन है, मेरो यहाँनिर सानो फोन चाहिँ आयो। सो यति भन्दै चाहिँ ल ठिकै छ, मेरो कमेन्टहरू पनि आएको रहेछ कतिपय, म यस कमेन्टहरू पनि एकचोटि हजुरको अगाडि चाहिँ सरर पढ्न चाहन्छु है त। सो पहिला सुरुमा चाहिँ हाम्रो अनुजी, मायाजी हुनुहुन्छ। मायाजीले चाहिँ "An amazing platforms that connects, inspires and empowers" भन्नुभएको रहेछ। Thank you so much है माया श्रेष्ठजी फर ट्युनिङ इन। त्यस्तै गरेर हाम्रो अनुजी हुनुहुन्छ। "Hi Sarojji, I am watching live from California" भन्नुभएको छ। Thank you so much Anuji है, हजुरको यस्तो बिजी स्केड्युल हुँदा हुँदैन हजुरले टाइम मिलाएर चाहिँ आइदिनु भएको छ। त्यस्तै गरेर हाम्रो जिग्मीजी हुनुहुन्छ। "हेलो सरोजजी, watching live from New York City" भन्नुभएको छ। Thank you so much है जिग्मीजी, हजुरहरूको यति सपोर्टले पनि हामी अझै मोटिभेट हुन्छौँ, अझै अगाडि बढ्न सक्छौँ। सो अहिले जति पनि मसँग जोडिनु भयो सबैलाई चाहिँ म मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पछि गएर चाहिँ जसले मेरो यो लाइभ रिप्ले हेर्नुहुनेछ उहाँहरूलाई पनि अहिलेदेखि नै धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्, रात भएको ठाउँमा चाहिँ गुड नाइट भन्दै चाहिँ बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much हजुरहरूलाई।